सबजना गाइजहरू, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु गाइजहरू। अहिले चाहिँ गाइजहरू मैले चाहिँ भिडियो भ्लग स्टार्ट उचानबाटै गरिसकेको छु गाइजहरू। ल देख्न सक्नुहुन्छ अहिले चाहिँ कति बजेको छ भन्दाखेरि गाइजहरू अहिले चाहिँ पक्न एकछिन ल, अहिलेको 6:38 भइसकेको छ गाइजहरू है। अब यहाँबाट म उठ्छु गाइजहरू। आजको न्यू डे न्यू ब्लगहरू आज ओछ्यानबाटै लगभग स्टार्ट गर्नु पर्यो है। र गाइजहरू अब म माथि जान्छु गाई, हामी अब माथि गएर चिया सिया खानुपर्ने हुन्छ। टक्क लगाएर गाइजहरू दामी तरिकामा चिया खानुपर्ने हुन्छ होइन, मिठो बनाएर। कतिजना चिया खानुहुन्छ, कतिजना चिया खानुहुन्न। चिया भनेको मतलब गाइजहरू फेरि म चाहिँ कालो पुरै कालो चिया खाने होइन कि है। चिया खानु चाहिँ अब दुध भएको भए दुध चिया खान्थेँ, अब अहिले दुध छैन नि त ल्याएको। सो त्यही भएर चाहिँ म चाहिँ गएर मैले सक्खर यहाँ देख्न सक्नुहुन्छ कप, अस्ति मैले यहाँ कपमा चियाहरू ल्याएर चिसोहरू ल्याएर खाएको थिएँ। अब आज लानुपर्ने हुन्छ माथि, देख्न सक्नुहुन्छ गाइजहरू है। ल हेर्नु बाहिरको दृश्य यस्तो छ टक्क है त। My God, कस्तो दामी हो क्या सिन है। मलाई यस्तो सिनहरू धेरै उ भयो भने चाहिँ धेरै भिडियोहरू बनाउनु मन लाग्छ क्या गाइजहरू। ल म चाहिँ मैले यो माथि लानुपर्ने हुन्छ। माथि लगेर मैले चाहिँ यसलाई टक्क सफा गरेर अनि यसमा चाहिँ म सक्खर घोल्छु। कतिलाई सक्खर घोलेर कतिलाई खानु मन लाग्छ, कतिलाई खानु मन लाग्दैन होला होइन। अनि अब चाहिँ मैले गएर सक्खर घोल्नु टक्क यो एक कप टक्क होइन। आमाले पनि थोरै बनाउनु भएर रहेछ, सो अनि म चाहिँ त्यसमा थोरै थपेर एक कप खानुपर्ने हुन्छ गाइजहरू है त। अब हामी एकछिनमा चाहिँ त्यहाँ माथि गएर भेटौँला है।
जो फर्किसक्यो।
को
दाल त्यो बेलुकाको रहेछ, दाना बसाइदिउँ भनेको त।
बेलुकाको
बेलुका दाना दाल रहेछ त्यो
घरको नानी
खट्याएको त फेरि भएन। दाना बसाइदिउँ भनेको त। 4 महिनाले दियो त पैसा, 4 महिना
मिल्दैन मिल्दैन, मलाई
जिना हो कान्छाले क्या 4 महिना भन्दा
इन्डिया अस्ति मेरो कति
कसको? त्यो राजनको?
बुझेर सोधेको इन्डियातिर गएको छ, इन्डियामै फाप्दो रहेछ होइन। त्यसो भए त गएको यताउता उतै फाप्छ भनेर गयो होला होइन।
त्यो अर्कोले तान्नमा भइहाल्छ नि यसो यसो त।
एकदमै झट्याउँ न।
झट्यो अनि त्यसले जति आउँछ त्यति फाल्ने हो त नि।
नातिनीको पासी, नातिनीको पासी,
यहाँ हँसिया त यत्रो लिन
गाइजहरू हेर्न सक्नुहुन्छ हाम्रो यहाँ फ्यामिली, यहाँ बडाबडी हजुरबा आमा हाम्रो मिटिङ
नातिनीको पासी, नातिनीको पासी, छोराको बिहा,
हेर्न सक्नुहुन्छ माथि यस्तो।
को नातिनी हो?
उनी एकैचोटि टट्टी पार्यो।
ए
ओ गाइज कस्तो देखेको छ, खतरा देखेको छ
फेरि खतराले देखेको कहिले छोरो त्यो
गफ चाहिँ कत्रो दिने गाइजहरू। म चाहिँ चेस उसको म त्यो उसको
के खतरा भएर बस्छ,
सक्खरको साथमा छु। आमा सक्खर होइन यो, त्यो होइन
हो
ए
खतरा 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 भएर बसेको खुब खतरा।
त्यस्तो म रहेछ यार। मैले चाहिँ यहाँ थोरै उ हालेको, कस्तो फिजै फिज आउँदो रहेछ नि त।
के आयो भन्छ, के आयो? चप्पल
चप्पल आयो अरे चप्पल गाइजहरू।
चप्पल जुत्ता पुरा खाता जुत्ता आउनु आउनु पर्ने।
घाम यस्तो लागिरहेछ नि। अनि हामी चाहिँ त टक्क बाहिर आमै हजुरबा बडा गफ गरिरहेको छौँ है।
चप्पल
यसो मिटिङ हो क्या, पैसाको मिटिङ।
जुत्ता जुराब
म चाहिँ चेस चियाको साथमा छु है गाइजहरू।
आयो आयो, हामीले चिया खायो, चप्पल जुत्ता आयो।
मैले चिया खाएँ, तिमीले के खायो अब?
केसुलीको
गाडी नल्याउनु त
अनि यस्तो हो क्या बडा, काम त नगरे होइन।
केसुलीको पनि त्यो केसुलीको पनि
सुभाष दाइले पनि त्यो जुन पहिले काम गर्नुभएको थियो नि हेटौँडामा, त्यो देखेर के अरे हेटौँडामा कहाँ काम गर्नुभएको थियो नि त्यो अफिसमा,
हो।
त्यही त, त्यहाँ पनि डुबाउनु भयो अरे। अनि मैले अस्ति नै एकछिन मार्केटिङ गरेको थिएँ क्या पहिला पनि त्यस्तै त्यस्तै। त्यो चाहिँ हामीले चाहिँ के गर्नु पर्ने होइन, अफिसबाट तिनीहरूले सामान दिन्थ्यो हामीलाई, त्यो सामान चाहिँ हामीलाई बिकायो भने हामीलाई तिनीहरूले एडभान्स दिन्थ्यो क्या, अरू अरू कमिसन दिन्थ्यो। अब आज जस्तो हामीले 3-4 हजारको
तरकारी नल्याउने हो त्यो, अर्को तरकारी नल्याउने।
3-4 हजारको बिक्री गऱ्यो भने चाहिँ तिनीहरू हामीलाई दिनमा 300 500 दिन्थ्यो क्या तिनीहरूले हामीलाई दिनको बापत।
ए
बाबुलाई
अनि के ल्याउनु? रक्सी खाने नि त्यो तताइदिएको थियो रक्सी।
रक्सी तताउने।
होइन त्यो तरकारी तताइदियो रक्सी।
मासु खाएर मासु
अनि त्यसपछि मैले त्यो काम गर्न थालेँ, आमाहरूले ए सबै पैसा डुबाउने भयो फेरि सुभाष दाइलेमा कति डुबायो, फेरि अब यहाँ यसले डुबाउने भनेर कराए कराए गरेर मैले 1-1.5 महिना त्यो काम गर्ने सेल्स एन्ड मार्केटिङ काम गरेँ। अनि काम गरेर मैले पनि छोडिदिएँ, पैसै दिएन। पछि एग्रिमेन्ट गऱ्यो, सुरुमा त 15-16 हजार दिन्छु भनेर काम गर्न थालेको, अन्त्यमा 8 हजारको एग्रिमेन्ट बनाउँछ। अनि के गर्नु त त्यो 8 हजार? त्यो दिनभरि घुमेँ, त्यो डुलेर त्यो कामै छैन नि त्यो 8-9 हजार।
बन्द गरिदियो क्या, के भन्छ पहिला त्यहाँ यो कुरा अगाडि खुब
कुन ए अहिले पनि छ नि त्यहाँनिर।
यस्तो लिनुहोस् उस्तो लिनुहोस् आउँछ फोनमै।
अहिले त एउटा अफिस बनाएर भएछ पुरै, अफिस बनाएर एउटा कम्पनीको नाम लियो, अनि सर्टिफिकेट राख्यो त्यसमा। अनि यस्तो गरेर मलाई थर्काइन त, सर तपाईँको बरु पैसा मलाई चाहिँदैन, तपाईँ राख्नुहोस्, मलाई अब के भने मेरो डकुमेन्ट दिनु भने मैले डकुमेन्ट लिएर आएँ, पैसा बरु छोडिदिएँ उतातिर, मलाई कामै लागेन नि।
1500को सबै यस्तो लेखाएको छ, दिने बेलामा चाहिँ भनेको 500 600।
दिने बेलामा 7 हजार 8 हजार दिन्छ, अनि के गर्नु त त्यो कामै भएन नि त्यो। पहिले अफिसमा त्यही गर्ने बेलामा आमाहरूले पछि आएर उ गरे भए त हुन्थ्यो भन्नु नि त, के को त्यो 1 महिना 1.5 महिना भइसक्यो त्यो, मेरो 1 महिना भइसक्यो त्यो काम गरेको।
बरु त्यो गर्नुभन्दा बरु कोठामा बस्यो, खुवायो बस्यो।
अब चेत्यो होला नि त, अन्जानको खायो मेरो पैसा दिएन भनेर थाहा भयो होला नि त, अब यहाँनिर यस्तो हुँदो रहेछ भनेर। आमालाई फेरि अखण्डै पैसा दिनु पऱ्यो भनेपछि अखण्डै म चाहिँ गफ गफ मस्त गफ गफ हुन्छ हेर्नु, छतमा आएपछि त हाम्रो मस्त
सुभाषको काम ठिक छ,
त यस्तो कति त यस्तो केटाकेटीहरू कति पुगेको थियो, पुगेर बेच्छ।
मिठो मिठो गफ गफ हुन्छ। ए हामीलाई जस्तो धेरै ठगाएर छ उनीहरूलाई पनि।
यत्तिकै हुन्छ। तेल लाउनु जानु पऱ्यो नि, तेल मजाले तेल लाउनु जानु पऱ्यो।
त्यसलाई त पहिला त्यसलाई पहिला
त्यो क्षेत्रमा
होइन होइन, तेल त मैले त त्यहाँबाट त उठाउनु त उठाएँ, मैले कतिको मैले पैसै दिइनँ त्यहाँबाट
सिकाउनु
मान्छे हुनु पऱ्यो।
थर्काएपछि। सर र मिस चाहिँ बसिरहेको रहेछ भाइ भनेर भन्यो, दाइ तपाईँहरूको सर तपाईँहरू मलाई कमिसन पनि चाहिएन सर, त्यो आएको पैसा पनि तपाईँ नै राख्नु भन्दै अनि सरक्क मेरो डकुमेन्ट झिकेर दिँदो रहेछ, केही नबोलिकन।
बालुवा बठाइ दाना बठाइदिउँ कि भनेर त्यो बालु
के अरे सर र म्याम त्यहीँ थियो, अनि सरक्क दिएपछि म निस्केर हिँडिहालेँ फेरि। अनि त्यस्तो उ गर्नु भने थर्काइहाल्ने हो नि त।
नमस्कार गरेर हिँड्यो।
हामीलाई चाहिँ नमस्ते गर्छ नि अगाडि जाने बेलामा त, नमस्ते सर के को लागि आउनुभएको हो, यस्तो उस्तो अब फर्मसर्म भर्नुपर्छ अरे, यस्तो काम हो भनेर भन्छ। हामीलाई पो रेस्पेक्ट गर्छ तिनीहरूले त त्यहाँ त, हामीले गर्ने हो नि त त्यहाँ त।
गाउँमा गएपछि आफूले गरेर पनि हुँदैन।
कहाँ
गाउँमा घुमेपछि फेरि नमस्कार आउनुहोस्, हामीसँग एकछिन एक दुई मिनट
के गाउँ त्यहाँ पनि पर्दैन, त्यहाँ त आउनुहोस् यस्तो आउनुहोस् चिया सिया खानुहोस् अनि के छ कसो छ के छ ल्याउँ भनेर ठक्क भन्ने हो अनि लाने हो। कहाँ त्यो हामी उ गर्ने हो त नि।
एक दुई मिनट तपाईँ बुवा तपाईँसँग गफ गर्नु त एकछिन भन्छ।
गफ सुन्ने
यसो के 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 गफ छ, झोला बोकेर आउँछ, त्यता आउँदा के गफ छ त भनेर त्यही यस्तो हुँदैन, तपाईँ यस्तो छ उस्तो छ यस्तो मार्नु
यस्तो क्या बडा सुभाष दाइले काम गर्ने भने चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जुन यहाँ हेटौँडाबाट काठमाडौँबाट जान्छ नि मान्छेहरू उतातिर आफ्नो घर प्रायः जसो ठाउँहरू ठाउँ ठाउँमा जान्छ नि त त्यो उ लिएर। हाम्रो घर पहिले पहिले पुग्थ्यो नि त, अब कर्ताहरूतिर सिलतिर पुग्थ्यो नि त त्यो मान्छेहरू बिक्री गर्नलाई के रहेछ भनेर त यस्तै पो रहेछ त। यो एउटा झोलामा बोक्यो अनि यही 2-3 दिनको लागि बाहिर निस्क्यो अनि त्यो नाम टिपाइदियो। मैले आमालाई पनि
सुभाषै गरे त त्यो काम। सुभाष
त्यही भनेर त सुभाष दाइले उहाँ आफैले कतिले पैसा डुबायो त्यही त हो नि, आफ्नै मान्छेले त लु पैसा दिन्छ भन्यो अन्तिममा आफैले तिर्यो त्यही त हो नि।
त्यत्रो पैसा डुबाएर
डुम्रेमा
अब आफ्नो मान्छेले पैसा नदिएपछि त अब आफैले तिर्नु पऱ्यो त्यो पैसा।
त्यो त
डुम्रेमा डुङ्गे डुङ्गे त पुग्थ्यो सबै केटाकेटीहरू।
काले डिङ्गरले
लु डुङ्गे
फसाने सुभाषलाई
के अरे साबुन त राख्नु, मन्जन त राख्नु, त्यो ढाडिने
गाह्रो।
मैले एकचोटि ऊ यहाँको बुढी छ नि यहाँ अस्ति ऊ उठाएको थिएँ नि हजुरबा,
त्यसो मालिस गर्ने तेल राख्नु।
हजुरबा उयो उठाएको थिएँ नि यहाँको त्यो अस्ति के को यो गाउँको छली ऊ उठाएको थिएँ नि त्यो धुलो त्यो उठाउने बुढिया क्या,
त्यही भनेर त एकचोटि 10,000 टिपायो, एकचोटि
त्यो गाई हुने बुढिया छ नि, त्यो गाई हुने बुढियालाई मैले सोधेको थिएँ एकचोटि। त्यो मान्छे यसो घप्रक्क परेर बसिरहेको छ होइन, तेल सेल यसो लिनु न भनेको, ए त हामी तेल सेल लिँदैन, हामी तेल सेल भनेर त्यो मान्छे तेल
7,000 टिपाउने
अलि तगडा पऱ्यो हिँडेको।
कक्रक्क भएर बसेको थियो क्या। त्यो पुरै जिउसिउ होइन दुख्या भयो, के अरे त्यो गफ गर्दै थियो। अनि तेल लिन त तेलहरू लिनु यसो के लिनुहुन्छ भनेर भनेको, ए त हामी त केही छैन, हामी केही लिँदैन यहाँबाट भनेर सरक्क भन्यो भने मन सरक्क निस्क्यो। त्यसपछि प्रायः जसो मान्छेहरूलाई त्यो हरेक केले के काम गर्छ भनेर सबै कुरा बतायो भने मात्रै प्रायः जसो कुनै कुनैले लिन्छ, 100% त्यही 5%ले, अरूले लिँदै लिँदैन। त्यो जति घुमायो भने के गर्ने हो, यो कार्डले भने नै घुमाए पनि त्यो 4-5 हजारको ऊ पनि हुँदैन। अनि एकजना मात्रै उ गर्नुपर्ने हो, त्यो त ठाउँ ठाउँमा एकजना जनालाई यहाँ बताउँदै हिँड्नुपर्छ।
ठिक हो। त्यो घुमायो जस्तै त्यही घुमायो, कानमा हाल्यो।
दालहरू बसायो भने थियो खै किन कति राम्रो हाँसिया रहेछ भन्दै त्यो बुढिया
कसले? कहिले?
त्यहाँ अघि
अघि
थापेर हेऱ्यो,
थापेर हेऱ्यो। त्यो कुन चाहिँ?
उहिलेकै हो भने
ओहो, म त त्यो थु हालेर त कस्तो पेट पो दुख्यो त यार।
त्यो कुन चाहिँ?
दाल
त्यो तल्लो बुढीले?
दाल बसायो भने
आमा दाल त्यो कुकरमा बसाउनु कि त्यो अर्को भाँडा बसाउने?
त्यो तल्लो बुढीले?
त्यही खटिरा त्यहीँ बस्छ अब आधा ऊ चाहिँ भुटान चाहिँ अहिले अब
तामाङ कि मगर?
लौ अहिले भुटान हाल्दा हुँदैन
काम आउने।
तामाङले बेच्यो।
अहिले नै,
अब त्यहाँ त्यो दाल छ अनि त्यो दालमा दाना बसाइदिउँ भनेर त
त्यही हिजोको दालमा हाल्नु,
त्यो खट्याउनु, त्यो दाल खट्याउनु
त्यो खराउनु साटो त अर्को भाँडा बसाउनु त भइहाल्छ त नि।
9 बजी त चर्काउनु जान्छ।
कुनमा बसाउनु,
हँ, त्यो ठुलो अस्ति बढी माने बसाउनु
अर्कोमा एकदम उम्मिन्छ।
ए ए समाचार सुन्ने।
त्यो डल्लो भाँडामा। भयो भयो, समाचार सुन्ने बेला भइसक्यो। अब हाम्रो गफगाफ सक्यो, गफगाफ सकिएर अब चाहिँ दाल बसाउनु पर्ने हुन्छ गाइजहरू। यहाँ चामल रेडी छ खानाको लागि, यहाँ चामल रेडी छ है। अब दाल छ त यत्रो यहाँनिर त
हुँदैन।
पुग्दैन नि। हिजो तपाईँहरूलाई ठिक्क अनुसारले मैले बनाएको थिएँ दाल,
सब्जी पनि हुँदैन।
तपाईँहरूको लागि म ठिक्क बनाएको थिएँ क्या दाल हिजो, सबैजनालाई ठिक्क हुने दाल बनाएको। अब कोही भक्तपुर कोही ललितपुर। हजुर
फोन गरेर भने त बनायो।
मेरो गफगाफ सक्यो है लगभग। बाहिर हजुरबा आमा बहिनी यहाँ बसेर गफसफ गऱ्यौँ, देख्न सक्नुहुन्छ। ऊ बाहिर पनि बादल झकमक्क लागिरहेको छ है। म चाहिँ यो साथमा छु। नाच्न चिया नै खाइसकेको छैन हौ, चिया नै खान बाँकी छ मैले है। मैले भिडियोहरू बनाइनँ, सो त्यही त हो। अनि अहिले चाहिँ मैले लगभग अब खानासानाहरू सबै बनाइसक्न लागिसकेँ गाइजहरू है। अनि त्यही मैले बिचको क्लिप चाहिँ नदेखाएको हजुरहरूलाई। अब चाहिँ गाइजहरू म यो भिडियो यहीँ एन्ड गर्नलाई चाहन्छु है। अब गाइजहरू मेरो भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला है। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, छेउको बेल आइकन क्लिकमा थिचेर सब्सक्राइब गर्नुहोला, नयाँ नयाँ मेम्बरहरू जोडिनु होला है त गाइजहरू। ल यहाँ खाना पाक्दैछ, त्योहरू हल्का डिस्टर्बेन्स भइरहेछ गाइजहरू। ल अब अर्को एपिसोड है, एपिसोडमा भेट्नुपर्छ गाइजहरू। ल